हेलो गुड मर्निङ, फेरि पनि तपाईँहरूलाई दार्जिलिङबाट। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि गोर्खे हाट लाग्छ अरे। आज हामी गोर्खे हाट जाँदैछौँ। अस्ति तपाईँहरूलाई सिलगढीको गोर्खे हाट त देखाइहाल्यौँ, अब दार्जिलिङको गोर्खे हाट देखाउँदैछौँ। यो दार्जिलिङ भन्ने कुरा चाहिँ अब एकदमै नेपाली फुल कल्चर भएको जग्गा हो होइन। र सिलगढी जस्तो जग्गामा त धेरै रमाइलो, धेरै इन्ट्रेस्टिङ थियो भने यहाँनिर चाहिँ मैले अझै मेरो हाई एक्सपेक्टेसन राखेको छु र हामी त्यहाँ जाँदैछौँ। कस्तो के हुन्छ तपाईँहरूलाई देखाउँछु। ल हामी यहाँ रेलवे स्टेसनमा आयौँ। सानो तपाईँहरूलाई एउटा बिरोल देखाउन सक्यौँ है। आज फेरि अघि बिहान त मजाले उग्रेको थियो दिन, अहिले फेरि धुमिँदै आउँदैछ है। उसको पनि नयाँ कपाल काटेर चाहिँ कुम्फू हसलको बोजू जस्तो भइरहेछ हौ।
कपाल काटेँ कि मैले, अलिकति लुक चेन्ज गर्नु पऱ्यो भनेर काटेको कि यस्तो भयो। सबै स्ट्रेट कपाल वाक्क भयो, फ्याँकिदियो डल्लै कपाल। अन्त कल गरेको कि यस्तो पो भयो नि, कस्तो देख्दैछ कमेन्ट गर्नुहोस्।
कुम्फू हसलको बोजू छ त्यस्तो बेडी पक्रेर गर्ने त्यस्तो देख्दैछ।
अँ अब के गर्नु।
ल फाइनली हामी गोर्खे हाट लाग्ने ठाउँमा आइपुगेको छौँ र यहाँबाट तपाईँहरूलाई देखाउँछौँ है। यस्तो सिँढीबाट टक्क उकालो चढेर चाहिँ आज चाहिँ तलतिर लाग्ने बजार सबै बन्द हुँदो रहेछ। अन्त टक्क यहाँनिर ल हेर्नुहोस् है, लु यहाँ हेर्नुहोस् है, यो चाहिँ कालो अदुवा है, कालो अदुवा, पानी अमला, सिल्टिम्बुर, अरू के के रहेछ, कोदोको पिठोहरू के के रहेछ। यहाँ आन्टीले चाहिँ मरमसलाहरू बेच्नु हुँदै रहेछ। र यो झोलाहरू चाहिँ एकदमै हाम्रो भुटान, सिक्किम, कालिम्पोङ, दार्जिलिङमा चाहिँ एकदम फेमस छ है। प्रायःले यस्तो झोलाहरू बोक्ने गर्दछ। र मार्केट स्टार्ट हुन थालेको छ। हेर्नुहोस् है, जासुम भन्छ यसलाई चाहिँ, जासुम। यो सेक्सन चाहिँ फुलहरूको रहेछ। आमा यहाँ हेर न, ऱ्याबिट फन डल्लै एरिया चाहिँ फुलको रहेछ यहाँनिर। आमा यो त घन्टी फुल होइन, यस्तो रहेछ यहाँनिर। भेरिगेटेड मोन्स्टेरा,
आउने क्या।
यस्तो यस्तोहरू दामी दामी फुलहरू रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् है, यो एरिया चाहिँ टोटली फुलको रहेछ।
यो 500 रुपियाँ, यो 150 रुपियाँ।
यो चाहिँ कुन चाहिँ फुल हौ?
बुमले बुमले बुमले
बुम्ले अरे, बुम्लेक, ओके,
त्यो नेक्स्ट इयर फुल्ने तिनीहरू डल्लै साइड छोडिदिइरहेछ नि।
बेगुनिया। यो एरिया चाहिँ सर्कुलेन्टहरूको रहेछ है, सर्कुलेन्ट छ रहेछ। यो के के हो सबै त थाहा भएन। उयो माथिको रोजमेरी हो, यो ब्याम्बु रहेछ, सकुलेन्ट अझै रहेछ, घन्टी फुलहरू रहेछ। अर्किड क्या सेटिस्फाई है अर्किड। यो चाहिँ दामी थियो रहेछ, गइहालेछ। जेरेनियमको भेराइटिज, यो पनि अर्किडै रहेछ। वाचिपा पो गनाउँदैछ त, कहाँबाट गनायो? मिठो वाचिपा पो गनायो त। यहाँनिर मोमोहरू बनाउँदै हुनुहुँदो रहेछ आन्टीहरू। पुच्का के अरे यो चाहिँ
यो अस्ति खाएको थियो।
चिकन चिज कर्न डग। ए म त पकाएर राखेको होला भनेको त होइन रहेछ है।
एउटा प्याकिङ या दुईटा।
चिज डग रेडी हुँदैछ। यम आमामा स्याटिस त सुक्टीहरू आमामा यहाँ हेर्नु, यो हो नि त खास नेपाली खुवाइ चाहिँ है। कसरी छ कुनि यहाँ हेर्नु, सुक्टी मजाले सुकेको रहेछ। यो कसरी किलो छ?
1600।
आमामा 1600, 1600 है।
400 रुपियाँ पावा।
यो बफको हो कि? बफको हो। ल है हेर्नुहोस् है दार्जिलिङको भाइब्रेन्ट। यहाँ रहेछ नि त चुवाचे, चुवाचे खास ए यहाँ त सकि पनि सकेछ। यहाँ रहेछ नि त पोलाइ, ए चट्ट पोलाइ चाहिँ रहेछ। खाने ल है, चट्टै काटेर अब चाहिँ प्लेटमा हालेर दिनुहुन्छ है उहाँले। यो लोकल सुँगुर त होइन होला नि?
लोकलै हो मतलब ए
गुर्बेहरू जाँडहरू खाएको गोरु सुँगुर त त्यस्तो भए चाहिँ दामी हुन्छ नि है। खाऊ छोरी खाऊ, कस्तो छ टेस्ट लु भन त छिटो।
कहाँ भेट्नु त्यो कहाँ गयो?
तातो तातो मिठो? मिठो छ कि छैन? ल म पनि एउटा चाखिदिइहाल्छु। ल अरू धेरै कुराहरू एक्सप्लोर गर्नु छ, तपाईँहरूलाई देखाउँदै गर्छु ल। आमामा यहाँनिर चाहिँ सेटिस रहेछ यता। के यो सुँगुर मासु है? आमा सेटिस बनाउँदैछ। त्यहाँ चाहिँ खसीको मासु काट्नु हुँदो रहेछ है। यहाँ हेर्नु न क्या सेटिस चट्ट टट पारेर। यो घरमा बनाउनु भएको है?
हजुर, सबै होममेडै हो।
यो चाहिँ के हो होला?
यो टिबेटन ब्रेड हो, खाले भन्छ, हल्का गुलियो हुन्छ तपाईँको, आँटाको यिनीहरू सबै।
गुलियो टिबेटन ब्रेड अरे हौ।
अहिले बिहानको बेकको फ्रेस
ए कसरी छ यो?
120।
120 अरे। सबै होममेडहरू है, तपाईँहरूले बनाउनु भएको कि?
हजुर, हामी बनाउँछ। यो कति भन्नुभयो?
120 फ्रेस हनीकम, तपाईँहरूको कम्पनी। ए यसको नाम चाहिँ हनीकम।
यसलाई हनीकम भन्छ, यसलाई खुच्ची भन्छ, यसलाई थाले भन्छ, टिबेटन ब्रेड पनि भन्छ, भुके रोटी पनि भन्छ, आफ्नो आफ्नो नाम छ मान्छे बुझेको।
ए ओके ओके ओके, ए ओके ओके। जे भन्नु सजिलो त्यही।
हजुर, गुलियो हजुर हजुर,
ठिकैको दिनु, एउटा टेस्ट गर्नु।
एउटा दिनुहोस् न।
एउटा त अब कसरी चाख्नु, एक गिलास चाहिँ होला, डल्ला भए पो एउटा चाख्नु।
अँ एक ग्लास
खै सिरिङ
लु यहाँ त उयो कोदोको मोमो रहेछ कालो। अहिले चाहिँ कोदोको मोमो निकै फेमस हुन थालेछ है यतातिर।
तपाईँहरू कताको हो?
हामी पनि यताकै हो, यताको पनि उताको पनि हो।
उता चाहिँ कता होइन?
जय हो, जय गाउँ।
ए जयगाउँ।
हजुर खोइ कस्तो छ?
कस्तो लाग्यो? बिजनबारीबाट ल्याएको हो।
ए बिजनबारीको यो कस्तो लाग्यो? राम्रो छ?
दाइ दहीको भाइ मै भनेछ।
ल म खाउँ, म खाँदिनँ आज, मेरो ओभरलोड भएको छ।
त्यो ठन्डा हुन्छ नि पेट।
हजुर हो नि। चाहिँ यस्तो यो चाहिँ के को ससेज हौ?
यो चाहिँ उयो चिकनको छ, भैँसीको छ, पकको छ।
कसरी हो
होइन? 20 रुपियाँ।
ल
अझै त्यो एक ग्लास भन्नुपर्छ त। अब त्यसले चिन्दै खान्छ साली सिलिन्डर। पर्ख न।
यमी मिठो। कलर कलर रहेछ त मोमो त तपाईँको। के के कलरको? हरियो चाहिँ के को हो? सिस्नुको? यो कालो त कोदोको भइहाल्यो। सिस्नुको पनि मोमो देखियो आज चाहिँ, ल चाख्नु पर्ने थियो, अब जग्गा चाहिँ छैन भुँडीमा। बट्टै त हो त यो।
बट्टाइ चाहिँ तपाईँको अलिकति उहाँले भनिहाल्यो बट्टाइको चाहिँ। यो चाहिँ लोकल हो भाइ बच्चा?
लोकल
ए कोइलरको। अच्छा अच्छा।
लोकल भन्दा पनि कोइला रहेछ। यो बट्टाइ चाहिँ कसरी हो दाजु?
बट्टाइको अन्डा कहाँ छ छैन।
बट्टाइ चाहिँ कसरी छ? आमामा,
यो चाहिँ के को अन्डा यो चाहिँ? अनि
यो त यसको साइज त यत्रै हो नि, अलिकति बढ्छ है। यहाँ हेर्नु सक्नुहुन्छ भाइब्रेन्ट कलर्सहरू। तपाईँहरूलाई कतिवटा कुराहरू देखाइसक्यौँ है। अझै यहाँ सिरिनले चाहिँ फ्रुट जुस खाने अरे। हामीले यहाँ फ्रुट जुसको दोकानमा आइरहेको छौँ।
यो के को हो? म्याङ्गो लस्सी हो। म्याङ्गो लस्सी अरे। यो चाहिँ कस्टर्ड हो नानी, मिक्स फ्रुट वाटरमेलन नानी
यसको चाहिँ जुस बनाउनु काट्नु भयो कि त्यतिकै?
यो चाहिँ प्लेटमा जान्छ।
ए प्लेटर गर्नुहुन्छ। Okay okay.
50 हो। हजुर। यो चाहिँ 100 हो।
हो त्यो खानु नानी, हो त्यो कस्टर्ड खान।
खाने होला नि त।
तर your विस के खानु मनपर्छ?
त्यसरी आउँछ नि। ए आर्ट गर्दो रहेछ नि।
कसरी लिनुहुन्छ तपाईँले स्केचिङको?
बोल्नु सक्दैन।
ए कसरी चार्ज लिनुहुन्छ उहाँले?
ए 250। ए कुन छ
A4मा 250। A4 भनेको हो त्यत्रो पेपर हो, A3 भनेको त्यसको डबल पेपर हो।
यो पेपर है? ए
बिचरा बोल्नु सक्नु हुँदैन रहेछ, तर उहाँको कला चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है उहाँको कला कस्तो दामी बनाउनु हुँदो रहेछ कि।
अहिले बनाउनु दियो भने टाइम लाग्छ होला नि हाम्रो।
सोध न, पक्र त। यो बनाउनु कति टाइम लाग्छ? 4 घन्टा?
आमामामा।
आमामा, ढिलो हुने रहेछ। 2 घन्टा।
अझै हुन्छ मेरो भन्नु एकपल्ट। अझै हुन्छ मेरो।
आज हुन्छ? भोलि? ए सबै छ। कति दिनमा सक्छ? आज दियो भने कति दिनमा सक्छ? 2 दिनमा?
ए हुँदैन रहेछ, म त अहिले बनाउनु दिनु पऱ्यो मेरो र सिरिनको भनेर।
त्यही त होइन। ल बिचरा हेर्नु दामी बनाउनु।
म र सिरिनको बनाउनु दिनु पऱ्यो भनेको त हुँदैन अरे नि आज। हामी त फेरि गइहाल्नुपर्छ
दुई होइन हौ,
तिम्रो
होइन, बनाउनु दिनु पऱ्यो भनेको कि पुरा थाक छ अरे।
उहाँ पहिलाकै थाक रहेछ कि, आज दियो भने 3-4 दिन लाग्छ अरे। दामी बनाउँदो रहेछ नि बिचरा।
कलर दामी है बिचरा।
बिचरा बोल्नु सक्दैन, प्र्याक्टिस बनाउनु पर्छ। के न के दिनुभएको हुन्छ।
किन के दिएकै हुन्छ नि। अब त्यो थाहा गर्ने नगर्ने चाहिँ आफूले हो,
हो नि,
कसैलाई उयो छोड्दैन नि,
यो नि कस्तो राम्रो बनाउनु भएको होइन नि।
एक सामानले राख्नुहुन्छ नि।
हो नि, आफ्नो कला चलाउनु जान्नु पऱ्यो।
त्यो सबै गरिसकेर चाहिँ उसले त्यो स्प्रे गर्दो रहेछ।
ऊ त्यहाँ अझै रहेछ।
उयो कुनै कुन चाहिँ स्प्रे गर्दो रहेछ हो त्यो।
त्यो चाहिँ उयो हो, सिल गरेको, अब नमेटोस् भनेर, नबिग्रोस् भनेर।
ए अँ नि, मेरो त्यो तिमीले गरेको पनि त्यस्तो गर्नु पर्थ्यो कि, मेरो त मेटिसकेको छ नि।
मेटेको होइन, मैला लाग्छ नि त। अब यो गरेपछि चाहिँ मैलाहरू लाग्दैन। यो चाहिँ भार्निस भन्छ क्या हो।
तपाईँहरू पनि आएर गर्नु सक्नुहुन्छ है यसरी यहाँनिर। हामी गर्नु पऱ्यो भनेको त अहिले अब हामी त सिलगढी झर्नुपर्छ एकछिनमा, हुँदैन अरे, 2-3 दिन टाइम दिनुपर्छ अरे उसलाई।
यस्तो पहिला थाहा भएको त हिजो नै दिइराख्दा हुन्थ्यो।
होइन यहाँ आज मात्रै बस्छ नि, थर्सडे मात्रै।
उसको वेबसाइटहरू के छ कि? उहाँको नाम चाहिँ राज गुरुङ रहेछ होइन। सायद इन्स्टाग्राममा केमा छ होला, हामीले यो सर्च गरेर तपाईँहरूलाई देखाउँछौँ है। आन्टीको म त खालखालको यो के को डल्ला हो? ए मकैको रहेछ। म त के रहेछ भन्छ नि। हजुर,
खानुहोस् न, मिठो हुन्छ, राम्रो हुन्छ।
यो कसरी छ?
यो चाहिँ अमरकाठे।
अम्बर काट्यो भनेको यस्तो हुन्छ।
अहिलेको नानीहरूलाई कहाँ थाहा हुन्छ।
चिन्दैन कि त्यही त यस्तो हुन्छ भनेको नि।
त्यही त हो नि। ए हजुर,
ए अँ यिनीहरू हेर है पहिला कसरी छ?
त्यही त, अहिलेको नानीहरूलाई यस्तो थाहै हुँदैन। उहिले त हामी स्कुलमा यस्तै खाएर हुर्केको नानीहरू हो नि।
यही थियो
पहिला पहिला यस्तो हामीलाई 1 रुपियाँको चारवटा दिन्थ्यो अमरकाटे। हो नि हजुर, ट्राई गर न।
एउटै हो नि सबै?
तपाईँले बनाउनु भएको सबै?
मैले बनाएको नानी, म त सबै बनाउँछु।
ए हजुर हजुर, त्यही त। यो बटारहरू पनि तपाईँले बनाउनु भएको?
बटारे चाहिँ यो मेरो भाइले बनाएको।
ए हजुर हजुर, यो मिठाईहरू चाहिँ तपाईँले बनाउनु भएको?
भाइले बनाएर हजुर, यो मिठाईहरू चाहिँ मैले बनाएको।
ए ओके, ल ल है।
भाइले बनाएको सबै अहिले चाहिँ यहाँ बेच्छु। पपकर्न कसरी छ? पपकर्न 30 रुपियाँ। पपकर्न पनि त्यो होइन, डल्ला।
अचार यो के के को अचार रहेछ हौ? गुन्द्रुक है यो, फिलुङ्गेको रहेछ।
रहेछ यो चाहिँ उयो रहेछ।
यो सबै तपाईँहरूले बनाउनु भएको?
ए टिम्बुरको अरे हौ,
यो चाहिँ के को अरे? टिम्बुरको अचार।
बिमार भयो रहेछ भन्दै थियो फिलिङ्गे पनि रहेछ।
ए तितिरेको रहेछ, तामाको, मुलाको, ठुलो खोर्सानीको, फिलुङ्गे खोर्सानीको भेराइटी अचारको।
यो चाहिँ
यहाँ चाहिँ ढेँडो पाउँदैन, कोदोको ढेँडो वाचिपा। कसरी छ ढेँडो र जस्तो भएको यहाँ चाहिँ? हजुर 100मा? ए त्यहाँ लेख्नु भएको रहेछ नि त। आँखा नदेख्नु पनि साह्रै हो। ल हुन्छ। यहाँ पनि के के को झोल बनाउनु भएको? ए मलाई पनि एउटा ढेँडो गरिदिनुहोस् न,
अलिक पर जाऊ न, टेस्ट गर्ने अरे हौ, टेस्ट गर्ने अरे।
अलिकति मात्रै टेस्ट गर्नु। टेस्ट त होइन कि, चाख्नु मात्रै। बिहान भर्खर खाजा बेसी खाइएछ कि।
दादा is about to eat
ढेँडो, कोदोको ढेँडो।
कोदोको ढेँडो।
लु मैले यहाँ चाहिँ कोदोको ढेँडो अर्डर गरेँ र दिदीले यहाँ भेराइटिज अचारहरू लगाइदिनु हुँदैछ। र दिदीले मलाई भन्नुहुँदै थियो मिठो लाग्यो र अझै खानु मन पऱ्यो भने माग्नुहोस् भनेर। मैले चाहिँ अलिकति थोरै मात्रै चाख्नुको लागि मात्रै मागेको थिएँ, किनभने बिहानै खाजा धेरै खाएर आएको थिएँ है। र दिदीले यहाँ कोदोको ढेँडोको प्लेट सजाउनु हुँदैछ। यहाँ डेक्चीमा हेर्नुहोस् मजाले भक भक उम्लिरहेको खसीको कर्ची मर्ची उहाँले लगाइदिनु हुँदैछ। हेर्नुहोस् तातो तातो बाफ उडिरहेको छ है। ल अब मैले यसलाई टेस्ट गर्नु लागेको छु है त।
खाए ल भन न।
र यहाँ हेर्नुहोस् मैले कोदो र कर्ची मर्चीको एकदम मजा लिइरहेको छु है। यस्तो तातो भकभक उमालेर दिनुभएको उहाँले त्यो खाँदा खाँदै त्यहाँ जामिरहेको छ है। र विशेष गरी यहाँ चाहिँ टिम्बुरको चाहिँ मैले तारिफ गर्नुपर्ने भयो। म टिम्बुर नखाने मान्छेलाई चाहिँ यो चाहिँ अर्कै खाले टिम्बुर जस्तो लाग्यो क्या, एकदम सटल टेस्ट भएको, त्यस्तो ट्याङ्गी नभएको। एकदमै मलाई चाहिँ यो टिम्बुर मन पऱ्यो है, एकदम फ्लेभरफुल भएको, साह्रै मिठो लाग्यो। र यो चाहिँ चिकन छोइला अरे, फेरि हामीले एक प्लेट चिकन छोइला अर्डर गरेको छौँ। र यहाँनिर म चाहिँ टिम्बुरको तारिफ दिदीलाई गरिरहेको थिएँ है। र दिदीले पनि यहाँनिर सिरियललाई देखेर तिमी त कति राम्री रहेछौ भनेर जिस्काइरहनु भएको थियो।
उयो खसी खाँदिनँ।
ल है, यस्तो छ है ट्रेडिसनल ड्रेसहरू। ल है, बजार चाहिँ बिस्तारै बिस्तारै लाग्दैछ। यहाँ हेर्नुहोस् सेलरोटी सेक्दै गर्नुभएको। केकहरू पनि रहेछ, चिज केकहरू रहेछ।
यो चाहिँ के को भन्नुभयो? मलाई एक पिस दिनुहोस् न।
लाने खाने केक। यहाँ हेर्नु न, मुढा हेर्नु न, मजाले छालाको उयो रहेछ है।
बोल्दैन बोल्दैन हुन्छ।
बस्तीको आलु हेर्नु, सेतो आलु, यो चाहिँ ठुल्ठुलो फकफक परेको हुन्छ नि। चिज केक को खाने? चिज केक,
बिस्कफ भनिन बिस्कफ।
ए चिज केक जस्तो देख्दो रहेछ, होइन रहेछ चिज केक। तपाईँहरूको बेकरी छ? कोको ए घरमै गर्नुहुन्छ?
बेकरी त छैन, होम बेकरी नै हो।
ओके ल है, के कुन चाहिँ अरे? ब्लुबेरी, ब्लुबेरी केक कस्तो रहेछ छोरी?
दामी।
अलिकति साइडमा बसेर खाऊ, साइडमा बस न। यम्मी।
ब्लू कलर देखेर मात्रै खाएको।
कुन चाहिँ ब्लू कलर देखेर? काछी के को बनाउनु भएको यो? चामलको होइन, यो कालो चाहिँ कोदोको देखेँ,
सफ्टै छ होला नि है, खोइ लोग्दैन।
कोदोको पनि रहेछ नि।
ए डल्लैको।
दोकाने त ठुलो रहेछ त।
यहाँ गर्दा हुन्छ नि है।
यहाँ चाहिँ दार्जिलिङको भाइब्रेन्ट बजार, एकदम ट्रेडिसनल फुडहरूदेखि लिएर ट्रेडिसनल ड्रेसहरूमा सबैजनाले आफ्नो आफ्नो कुजिनहरू ल्याएर आउनु भएको छ है। कतिले वेस्टर्न कुजिन भने कतिले ट्रेडिसनल कस्टम कुजिनहरू ल्याउनु भएको छ, कतिले आफ्नो ट्रेडिसनल एटायर लाउनु भएको छ भने कतिले वेस्टर्न एटायर लगाउनु भएको छ। तर त्यस्तो बिचमा पनि एकदमै के हार्मोनी टाइपको फिल भइरहेको छ, एकता स्ट्रङ बोन्ड फिल भइरहेको छ। भेना मजा आउँदैछ। भेनाले चाहिँ अघि एउटा फुल चोरिहाल्नु भयो, दिदीले वार्निङ दिइरहेको थियो फुल लिनु गएको नि भनेर। ए दार्जिलिङको गोर्खाहाट घुम्दैछौँ हामी, मजा आइरहेको छ, इन्ट्रेस्टिङ रमाइलो भइरहेको छ। के देखाउनु हुनु यहीँ गर्दैन, ब्लुबेरी केक खाएर दाँत पनि ब्लू नै भइरहेछ। ल है यस्तै छ, तपाईँहरूलाई अझै देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोस्, रमाइलो भइरहेको छ एकदम। सबैजना एउटा फ्यामिलियर फेसहरू देखेको जस्तो क्या। यहाँ चाहिँ हतियारहरू छ, खुकुरीहरू, सिक्कलहरू, मन्चोरो, यहाँ अचानाहरू रहेछ। यहाँ हेर न चपिङ बोर्डहरू कसरी छ होला यो? हजुर ए यो अलिक बेसी। ए यो चाहिँ चपिङ बोर्ड हो, यो चाहिँ हतियार। यसको चाहिँ 700। क्याम्बियम यहाँ गाईको मल,
के को अरे?
गाईको मल
गाईको मल?
80 रुपियाँ। यहाँ हेर न नेपाली डिस छ, पित्तलको भाँडाहरू। यहाँ हेर न ह्यान्डक्राफ्टहरू रहेछ,
यहाँको यो
कति अरे?
यो
सजाउने पिसहरू रहेछ।
उयो हेर्नु नि, उयो
अँ देखेँ मैले। ह्यान्डमेड। हेलो, बाँसको बनाउनु भएको?
बाँसको बाँसको।
ए नाइस, दामी बनाउनु भएछ त।
धन्यवाद।
यो चाहिँ टेबल ल्याम्प है, यसको सेट पनि छ कि?
टेबल त्यति नै सेटै हो,
जास
ए सेट नै हो, माथिबाट त्यो यस्तो छोप्ने आउँदैन है।
उयो के राम्रो बनाएको छ।
छोप्ने आउँदैन।
दामी बनाउनु भएछ। ल है, सपोर्ट गरौँ है दाजुलाई।
सेवा सेवा सेवा।
ए तपाईँ पनि सेवारै हो, म पनि सेवारै हो।
हजुर सेवा हो। ए हजुर,
तपाईँको नाम चाहिँ के पर्यो होला?
मेरो विनोद राई चामलिङ हो, कुमार बस्तीबाट।
विनोद राई चामलिङ। तपाईँको के वेबसाइटहरू छ?
हजुर,
वेबसाइटहरू के छ?
त्यस्तो केही बनाएको छैन अहिले।
अनलाइनमा के गर्नु भएको छैन?
हजुर हजुर, अब नेक्स्टमा हुन्छ।
हप्तामा यहाँ एकखेप मात्रै आउनुहुन्छ है?
हजुर हजुर
ल हुन्छ।
हुन्छ।
यहाँ चाहिँ बस्तीको सब्जीहरू रहेछ, फ्रेस क्यारोटहरू हेर्नुहोस् न, यहाँ कस्तो गुलियो हुन्छ यो क्या, बिटरुटहरू, डल्ले खोर्सानी, यस्तो छ। ए कालो काँक्राहरू। यहाँ पर पनि स्टलहरू छ, जुस मोमो। यहाँ चाहिँ के बनाउँदो रहेछ हौ यो झोलाहरू, एप्रोनहरू बनाउनु भएको रहेछ उहाँले। चाहिँ चिकनको भेराइटी छ यहाँ, lollipop, leg piece, wings, second KFC होला।
क्याप्सी नै हो, क्याप्सी भन्दा पनि मिठो छ।
यहाँ अङ्कलले चाहिँ रहरी दालको भेराइटीहरू बेच्नु हुँदो रहेछ, मकैको पिठो,
चामल,
किनेमा।
चामल
यो हर्दी बस्तीकै हो।
बस्तीको
यो चाहिँ गहत है, गहत भयो।
यो आलस फ्ल्यागसिप।
ए ब्ल्याक सिप, ओके ओके, गहत जस्तो देखेँ म त, होइन रहेछ। के हो यो त?
कस्तो नि यो त डर लाग्दो नि।
त्यही त, म त उयो पो होला भने त्यो प्रकुपाइन जस्तो हुन्छ नि डल्लो पर्ने।
ए आउन।
यो छ नि यो नागफल हो।
के हो दाजु यो? नागफल?
हजुर,
ए नागफल भन्ने यस्तो हुन्छ है।
ग्यास भएकोहरू
ग्यास्ट्रिक भयो, पिसाब पोलेको भयो, कन्स्टिपेसन डल्लै सबै।
यो डल्लो खानुपर्ने कि त्यो खानुपर्ने? होइन नि, यो डल्लो रहेछ नि तपाईँहरूको।
हजुर, त्यो पनि खानै पर्छ, सेटै खाने हो डल्लै। त्यसो गर्नुहोस् होइन, खाली पेटमा
यति खानुपर्छ।
यत्तिकै चबाउने, यत्तिकै रहने चबाउने।
यो चाहिँ के के को दबाई भन्नुभयो?
यो ग्यास्ट्रिक भयो, पिसाब पोलेको भयो, कन्स्टिपेसन, पेट गरम,
हजुर हजुर, ओके ओके।
कति यसको चाहिँ?
एउटाको 100 रुपियाँ पर्छ पत्ता।
यो एउटाको
हजुर, यो सेटको 100 रुपियाँ पर्छ।
यो दाना पनि खान्छ?
सबै खाने नि हौ।
कहाँबाट आउँछ यो चाहिँ?
आसामबाट आउँछ।
आसाम।
यो धुलो चाहिँ झार्नु पऱ्यो खुर्काएर।
यो जुस अघि झार्दै
योहरू पनि खान्छ योहरू?
खै दिनुहोस् एउटा चाकु।
नातासँगै खाने हो। के हेर्नुहोस्,
नागफल अरे लु, हेर्नुहोस् है नागफल
सस्तो भनी घटायो, मुखबाट निस्किँदैन।
कस्तो रहेछ।
ग्यास्ट्रिक अरे, पिसाब पोल्ने अरे।
कन्स्टिपेसन
एउटाले कतिजनाले खाने?
टरो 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 टरो
एकजनाले खाने हो भने त यही एउटाले त 25 दिन त पुग्छ कि।
टरो टरो हुँदो रहेछ।
नबाँड्ने हो भने चाहिँ कसैलाई अलिअलि बाँड्यो भने पुग्दैन।
अनि यो कति दिनसम्म खाइरहनु?
त्यो तपाईँको हेरी हेरी हुन्छ, कतिको ग्यास्ट्रिक पुरानो हुन्छ,
हजुर।
कतिको पाइल्स पुरानो हुन्छ, त्यो हेरी हेरी हुन्छ।
नि एउटाको चाहिँ 100 भन्नुभयो नि?
जडीबुटीहरू।
एउटाको त्यो डल्लै सेटैको
यो डल्लै पत्ताको ए यो डल्लैको?
त्यही त, यो चुडाको जुन चाहिँ एउटाको चाहिँ
यो दाना पनि बोक्रा छिलेर खानु यतिकै?
होइन, त्यहाँको छिल्नु पर्दैन। आलु जस्तो अलिकति काट्यो, चारपाक गऱ्यो, कपडा त्यतिकै
साँप जस्तो रहेछ, साँप जस्तो रहेछ।
खै यहाँ देखाउ त, नागफल अरे, साँच्ची नै नागराज जस्तो रहेछ यहाँ। यो डल्लै यो जुस चाहिँ खुर्काएर खानुपर्ने रहेछ नि त।
खुर्काएर खानु पऱ्यो।
सबै यो खाने नि हो नि है डाङडुङै?
सबै राङडुङ खाने हो नि।
ए
हेलो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले दिदीले यो बुनिरहेको ह्यान्डक्राफ्ट सामानहरू, यहाँ मिरर्सहरू रहेछ। यो चाहिँ मैले धेरैजनाले यो सर्टहरूमा, अस्कोटहरूमा झुन्डाएको देखेको छु कि, तर यसको नाम चाहिँ मलाई थाहा छैन। तपाईँहरूलाई जतिजनालाई थाहा छ भने तपाईँहरूले मलाई कमेन्टमा गरेर भन्नुहोस् है। दिदीले घरमै आफै बनाउनु हुँदो रहेछ है। यो सबै तपाईँले बनाउनु भएको? यो फोनमा झुन्डाउनु हुन्छ यिनीहरू? उ त्यो हुन्छ नानी, यो दोरी भएको, यो भएकोहरू हुन्छ हो यस्तोहरू। मजाले बनाउनु हुँदो रहेछ दिदीले, गुडियाहरूदेखि फुलहरूदेखि माला सबै कुरा। यहीँ यहाँ हेर्नुहोस् है, नेपाली स्टाइलको भाँडाहरू, ह्यान्डमेडहरू, यिनीहरू सबै ह्यान्डमेड हो, हातले हिर्काएर बनाएको यी झोलाहरू सबै ह्यान्डमेड। दामी छ त, दामी दामी। सिरिनलाई चाहिँ फोन कि रिङ चाहियो अरे, फोन झुन्डाउने।
बहिनी कसरी यो?
फोन थाम्छ होला नि बहिनी? उसलाई फोनमा चाहियो अरे।
खै where is Komi?
ऊ कोरोमी, उसलाई चाहिँ फेरि कोरोमी कोरोमी सबै कोरोमी मात्रै चाहिन्छ फेरि उसलाई।
कोमी नै बोक न त, तिमीलाई कोमी नै मनपर्छ होइन?
भेषदेखि लिएर चप्पल सबै कोरोमी लगाइछ। अब फोन पनि क्रोमीको। ल ल
गोग्राबाट पनि मैले भन्दै थिएँ।
यहाँ हेर्नुहोस् न, यो नेपाली ड्रेस लगाएको डल। अहिलेसम्म गुडियाहरू यस्तो नेपाली ड्रेस लगाएको देख्नु भएको थिएन होला। नेपाली ड्रेस लगाएको गुडिया।
लामाहरूले बनाएको होइन त्यो?
हजुर,
ए हो नि, लामाहरूले बनाएको होइन नि, केटाहरूले बनाएको त।
ए
कस्तो मिठो छ है।
ह्यान्डमेड बुके। ल यस्तै छ, हेर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस् हतियारहरू। ब्रेकअप भयो भन्दै खुसी हुन्छ त बहिनी त। अब मेरो पालो भनेको जस्तो छ त। नमस्ते। यहाँ हेर्नुहोस्, यो चाहिँ सबै पहाडे सब्जीहरू छ यहाँ यो लाइनमा चाहिँ। फ्रेस फ्रेस बस्तीको सब्जीहरू। कस्तो मजाको इस्कुस। हजुर हो रहेछ।
5 रुपियाँ गऱ्यो है आम्बो।
च्याउ कस्तो दामी हौ। सिस्नु सिस्नु च्याउ मकै। यहाँ हेर्नुहोस् है, एकदम भाइब्रेन्ट भइरहेको छ अहिले यहाँ। झ्याउ झ्याउ।
100मा 7 पिस आयो मकै आयो 100मा 7 पिस। लानुहोस् लानुहोस्, ताजा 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 सागसब्जी लानुहोस् गोर्खे हाटबाट।
यो लाइन चाहिँ डल्लै सब्जीहरूको रहेछ है। यस्तो लोकल अन्डाहरू, सिन्कीहरू, डुकुहरू यस्तोहरू मात्रै रहेछ यहाँ चाहिँ। बस्तीको केराहरू, कालो अदुवा, गुन्द्रुक, फिलुङ्गे, दुङदुङे यस्तोहरू मात्रै रहेछ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ सकेको जस्तो छ। ल अब घुम्दा घुम्दा हामी एन्डमा आइसकेको छौँ है। यो लाइन चाहिँ सब्जीहरूको मात्रै रहेछ। यहाँ फुलको अघि हामीले जुन चाहिँ चढेको थियो त्यो एरिया यहाँ फुलको एरिया छ। यहाँ चाहिँ खोर्सानीको भण्डार रहेछ है, ज्यानमा हो त। ए होइन, के हो यो बोक्सी खोर्सानी?
बक्सी खोर्सानी अरे हौ,
के हो अन्त? घोस्ट पेपर भन्छ होइन? अनि के हो भनिदिनुहोस् त नाम।
खोर्सानी नै होला नि।
खोर्सानी त खोर्सानी, अब खोर्सानी पनि भेराइटी हुन्छ नि त, जस्तै यो
यो छोरी खोर्सानी, आमा खोर्सानी हो
त्यस्तै बोजू होला अलिक चाउरी परेको छ नि।
होइन?
ल है, अब चाहिँ एन्ड अफ the बजार हाम्रो सकिसक्यो। अब यस्तो छ है यहाँबाट चाहिँ। ल अब चाहिँ हामी गोर्खे हाटबाट फर्किँदै गरेको, एक दुईवटा सामानहरू हामीले लिएको छौँ है। ल हामीले चाहिँ आज बिहान खाजा खाएर चाहिँ अलिक बोरिङ भयो जस्तो लाग्यो, किनकि कतिवटा कुरालाई हामीले त्यहाँनिर गएर एक्सप्लोर नै खानु सकेनौँ क्या। धेरै कुराहरू थियो, धेरै भेराइटिसहरू थियो, तर घरमा खाजा टन्न खाएकोले गर्दाखेरि हामीले खानु सकेनौँ। र जति सक्दो हामीले तपाईँहरूलाई देखाइसकेको छौँ। मैले चाहिँ जति सक्दो चाहिँ अलिकति हाम्रो ट्रेडिसनल है, जुन चाहिँ एकदमै नेपाली ट्रेडिसनको चिजहरूलाई मात्रै देखाउनु ट्राई गरिरहेको थिएँ र जति सक्दो मैले त्यो ओरिजिनालिटीलाई प्रिजर्भ गरेर देखाइरहेको थिएँ है। हुनु त धेरै गाजाङ गिजिङ ठुलो, एकदमै ठुलो बजार थियो। तपाईँहरूलाई मैले जति देखाएँ त्यो चाहिँ एउटा अथेन्टिक यो हिमालयन ट्रेडिसनल कुजिन्सहरूदेखि लिएर ड्रेसहरूदेखि लिएर इन्भाइरोमेन्ट कल्चरहरूलाई चाहिँ मैले त्यहाँ देखाएको छु है। धेरै प्रकारको भेराइटिसहरू हामीले देख्यौँ। तिमीलाई कस्तो लाग्यो यहाँको गोर्खे हाट?
ठिकैको
सिलगढीको ठिक लाग्यो कि यहाँको ठिक लाग्यो?
सिलगढीको यहाँको पनि ठिकै छ।
मलाई चाहिँ
सिलगढीको चाहिँ मलाई मासुको टेस्ट चाहिँ दामी लागेको, यहाँको त आँसु त खानु सकेन।
सिलगढीमा चाहिँ के लाग्यो भन्दाखेरि अब हुनु त अब एउटा बेङ्गली कन्ट्री को देश भएर पनि बेसी बेङ्गलीको पपुलेसन भएर पनि उहाँ चाहिँ अब टाढो टाढोबाट सिक्किमहरू, गान्तोक, कालिम्पोङ सबै जग्गाकोबाट त्यहाँनिर भेला हुँदा चाहिँ भास्ट कम्युनिटी भएको क्या। अब इन्टरटेनमेन्ट पनि छ त्यहाँनिर है, खानाहरू पनि छ, सबै कुरा त्यहाँनिर मिक्स भएको छ क्या। हुनु त अब यहाँ पनि धेरै ठाउँको आएको होला, त्यस्तो त हामीलाई थाहा भएन, मैले सोधिनँ पनि हो। तर पनि यहाँ चाहिँ हामीले धेरै के अरे उयो धेरै प्रकारको भेराइटीहरूलाई हामीले देख्न सक्यौँ है। ल तपाईँहरूलाई हामीले यो भिडियो देखाएको छौँ, आजको गोर्खेहाटको, दार्जिलिङको गोर्खेहाटको टुर गराएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले हामीलाई कमेन्टमा भनिदिनुहोस्। तपाईँहरूलाई पनि सिलगढीको गोर्खेहाट राम्रो लाग्यो कि दार्जिलिङको गोर्खेहाट राम्रो लाग्यो तपाईँहरूले भनिदिनुहोस्। र यति भन्दै अब हामी यहाँबाट बिदा माग्छौँ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नुहोस् होला। यहाँ हेर्नुहोस्, म लोको सेटको त्यहाँ आइपुगिसकेको छु। यो चाहिँ लोको सेट हो। यहाँनिर चाहिँ रिपेयरिङ कामहरू जति पनि यो इन्जिनको टाउकोहरू छ यहाँनिर राखेको हुन्छ है, देख्न सक्नुहुन्छ है। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूले पनि आज यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएको छ र तपाईँलाई धेरै मजा आयो, रमाइलो लाग्यो, केही इन्फर्मेटिभ भयो भने चाहिँ तपाईँले यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। फेरि पनि तपाईँहरूसँग हामी अर्को भिडियोमा जोड्नेछौँ। तबसम्म स्टे सेफ,